यो चाहिँ हामीहरूको लोकल काँक्रा हो नि त। कति धेरै फलेछ कि फल्नु।
हाम्रो बुहारीले पनि निकै छिटो पो रोप्दो रहेछ नि त।
ससुरा बुहारी गाडी धुलाउँदैछ।
लु आमा चाहिँ बढी यहाँ हाम्रो बडीले नासिकबाट हेर्ने पर्यो हाम्रो बडीलाई पनि अब। Hello, good morning everyone, welcome and welcome back to my channel again. So फेरि पनि हामी आइसकेको छौँ नयाँ दिन एन्ड नयाँ ब्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। र हामी पनि एकदमै आरामै छु।
हामीहरू मेलामा पिङ खेल्नु जाने।
र अहिले चाहिँ म गाडीदेखि भिडियो स्टार्ट गरिरहेको छु।
मम्मा,
आज चाहिँ हामी यहाँ पानी पर्दैछ नि त, हामीको वेदर चाहिँ यस्तो छ, म देखाउँछु हजुरहरूलाई यता।
मम्मा, हामीहरू मेलामा जान आँटेको पिङ खेल्नु।
अनि आज चाहिँ हामी मेलामा जाने, जहिले उसको चाहिँ मेलै आउँछ। सो अहिले चाहिँ हामी यहाँ मम्मी पापा म नानी चाहिँ च्याउ खोज्नु जाँदैछौँ।
होइन, मेलामा जाने पिङ खेल्नु।
बाल्टिन पनि बोकेर च्याउ चाहिँ भेटिन्छ कि भेटिन्न हेर्नु पर्नेछ। अब यहाँ मकनतिर हामी चाहिँ च्याउ खोज्दै हिँडेको।
होइन, म चाहिँ होइन होइन,
यो चाहिँ यहाँ पापाहरू हुनुहुन्छ। खोइ गुड मर्निङ भनिदिनु मम्मी र पापा।
Good morning.
Good morning, good morning.
पापा र Mummy, पापा चाहिँ ड्राइभर। सो आज चाहिँ हामीको यहाँनिर चाहिँ हामीको वेदर चाहिँ यस्तो भएको छ, पानी पर्दैछ नि त यहाँनिर। अब असार लाग्यो है साथीहरू, पानी पर्दैछ, यस्तो भइरहेछ। मम्मी यहाँनिर त मेलामा पिङ खेल्नु।
मेलामा पिङ खेल्नु।
खोइ हामीको युट्युब फ्यामिलीहरूलाई गुड मर्निङ भनिदिनु न त।
Good morning.
अनि के भन्नुपर्छ? खोइ नमस्ते गुड मर्निङ भनेको
नमस्ते, गुड मर्निङ
सबैजनालाई भनिदिनु।
सबैजनालाई।
उसलाई चाहिँ पिङ खेल्नेकै टेन्सन छ, हामीलाई च्याउ खोज्नुको भेट्छ कि भेट्दैन भनेर मम्मी र मलाई टेन्सन, उसलाई पिङ खेल्नुको टेन्सन। ल धानहरू पुरा रोप्नु थालेछ यता चाहिँ।
यहाँबाट खोज्दै खोज्दै लगेको पिङहरू।
कस्तो मजा छ यता पनि शीतल जग्गाहरू। यो चाहिँ नागा बस्तीहरू
आमा
कस्तो राम्रो देखेको नि नानी नि
नि कस्तो राम्रो छ
हो, कस्तो राम्रो छ हो।
पुरा मम्मी।
हामी चाहिँ यहाँनिर ग्राउन्डमा च्याउ खोज्नु आएको, च्याउ त साह्रै छ जस्तो लागेन ग्राउन्डमा। यहाँनिर पहिला चाहिँ मम्मीहरूले धेरै लानुभएको थियो नि त, अनि यहाँनिर हेर्न आएको त खोइ छैन च्याउै। ल कस्तो राम्रो देखेको ग्राउन्ड। यस्तो बनाएर यता चाहिँ खेत हातले रोप्दो रहेछ नि, छरुवाहरू नछर्ने चाहिँ कि नेपालीहरू होला नि तल रोप्ने हो। यहाँ तल चाहिँ धान रोप्दैछ। नाति चाहिँ च्याउ खोज्नु हिँड्यो। अब हामी चाहिँ खेतीतिर लागेको पापा र म चाहिँ। यता चाहिँ धानहरू रोप्ने बेला भयो है साथीहरू, असार लाग्यो। लु यतातिर पनि रोप्दैछ, यतातिर पापा र म चाहिँ खेतीतिर जाँदैछौँ दुईजना चाहिँ, ससुरा बुढी चाहिँ खेतीतिर।
चप्पल खोलेर राख।
चप्पल राख्नु पर्ने रहेछ नि पापा गर्नु। यहाँ नेपालीहरू रहेछ नि त धान रोप्ने, अनि त्यही भएर चाहिँ हामी चाहिँ यता यहाँ एकछिन धान रोपौँ भनेर जाँदैछौँ। जुत चप्पल सप्पल खोलेर
असार कति भयो? 6 गते।
असार 6 गते लु
6 गते भयो, धमाधम रोपिँदैछ धान। कहाँ 30 परेको हजुरहरू?
लु धान रोप्नु थाल्यो है यहाँ चाहिँ। लु
यस्तै छ मणिपुरमा असारको रमझम छ।
कति मजा हौ
ल हो,
ल है साथीहरू, अब चाहिँ हामी धान रोप्नु थाल्यो है यहाँनिर।
हाम्रो बुहारी पनि कसे
लु
ऊ पर पनि छन्, रोप्दैछन् सबै। ल आऊ है, अब यतातिर अब खाजा खाने बेला पनि भयो होला। हजुर कति 1 बजीतिर भरे त्यत्तिखेर आउनै पर्छ होला। हजुर।
ए हाम्रो बुहारीले पनि मजाले रोप्दो रहेछ धान त।
रोप्नु थाल्यो अब।
ए रोप्नु थाल्यो नि। होइन, अनि यसरी बाक्कुले बस्दा त जुम्रा सर्छ नि टाउको भन्थ्यो पहिला पहिला त।
अहिले त जुम्रै पर्नु छोडो नि त।
टाउको बानेको छ अब सबै होइन।
सबैले पर्दैन पनि जुम्रो अहिले त। ए यति रोप्यो भने काफी।
ए यहाँ चाहिँ दाल रोप्दैछ माथि माथि, आलीको माथि माथि यसरी दाल रोप्ने रहेछन्। असार लागेपछि यस्तै हुन्छन्। मणिपुरमा पनि एकदम धान रोपाइ छन् धमाधम। ऊ तल चाहिँ ट्र्याक्टर लगाएर ट्र्याक्टरले जोत्दैछन्। आजकल गोरु हराए, यही ट्र्याक्टरहरूले जोत्छन्। ए यहाँ पनि रोप्नु हुँदैछन्, यहाँ पर पनि रोप्दैछन्। ए हाम्रो बुहारीले पनि निकै छिटो पो रोप्दो रहेछ नि त।
भाका भ्याइहाल्नु। यति मैले रोपेको चाहिँ आन्टी लिएर है म चाहिँ एकैछिन भयो नि धान रोपेर आयौँ आन्टीहरूसँग। अब चाहिँ हामी च्याउ खोज्न आएको, धान रोप्न आएको जस्तो भयो। उयस पनि भएन। ए चप्पल यहाँ छ। यतातिर चाहिँ रोप्दैछ आन्टीहरूले। माटो चाहिँ एकदमै मजाको चप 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 रोप्नुको लागि चाहिँ सजिलो के, नत्र भए त ढुङ्गै ढुङ्गा हुन्छ नि त नि। ढुङ्गा ढुङ्गा भयो भने माटो राम्रो भयो भने फेरि रोप्नु पनि छिट्टो हुन्छ नि त पापा, सजिलो हुन्छ कि। लु म चाहिँ खुट्टा सुट्टा पनि धुलायो। कता धुलाउने हो पापा गाडी? तल? अहिले त साथीहरू यहाँ पुरा पानी पानी भएर यस्तो मजा छ नि। एकछिन भयो भने रोपेर कति मजा रहेछ मम्मी माटो त।
कहाँबाट आयो हौ? कताबाट आयो? ए ढोका खोलिदिने? ल ल ल
ए लु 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 मेन साइड मिलाइनु।
ल
लु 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 लु
ढोका खोलिदिनुहोस्।
कति भेटाइ नानी च्याउ?
यसको त खुट्टा पनि हिलो हिलो रहेछ, तल टेकै माथि
हँ, अघि गम्बुट लगाएर आउनु पर्ने रहेछ।
होती बस होती बस।
ल है हिँड्दै।
बाल्टिन साल्टिन फ्याँकेर कुद्छ त्यो।
ससुरा बुहारी गाडी धुलाउँदैछ। अब इको पनि लिएर यहीँ धुलाउनुपर्छ।
म उयो यहाँ पानी मजाको के सजिलो पनि हुन्छ नि। नानी एकैछिनमा ल
अलिकति अलिकति म पानी हाल्छु। बल्टिन त गइछ। कहाँ जाने? के अरे पक्रेर ल खै चल, अघि भिजाएछ नि त केटीले। ल आइज। ल पौडी खेल्छ। ए यो पक्रे बस, म पानी हाल्छु। के हुन्न के हुन्न, यो बस, के हुन्न। सरप्राइज भयो
नानी यता हेर।
घुम्नु चाहिँ
जान्दैछ पापा।
हिजोको त्यो मैला सैला हाम्रो बुहारीले आज गाडी सफा गर्दै सबै।
सफा भइहाल्यो साथीहरू।
पानी पनि नजिक रहेछ। ओ हेर ममाले साफ गर्यो। ओहो ल सफा भयो, सफा भयो। हो ल भयो अब भयो।
पिलिक्क साथीहरू, अब चाहिँ हामीले यहाँ यी गाडी पनि चटक्कै बनाइहाल्यो ससुराबारीले। अब चाहिँ हामी च्याउ खोज्नु आएको, गाडी साडी धुलायो, धान सान रोप्यो। अब यस्तै हो आज हामीको जिन्दगी भनेको साथीहरू। अब चाहिँ हामी घर जाने हो
A few moments later.
साथीहरू। अब चाहिँ हामी कहाँ आइपुग्यौँ हो, यस्तो बासै बास भएको जग्गाहरूमा ठेला ठेल हुँदै बस्नु पर्ने
यता
है पुरा उयो। बडीको घरमा आइपुग्यो आज हामी, कति सालको बादमा लु बडीको घर आइपुग्यो। कस्तो राम्रो बनाउनु हुँदो रहेछ त नि, पुरा पछाडिको त नि छेलेछ त नि। हामी चाहिँ यहाँ बडीकोमा आइपुग्यौँ। यहाँ बडी चाहिँ बिमारी भएर बसिराख्नु भएको छ। के भएछ बडी?
खुट्टा भाँच्यो मेरो।
खुट्टा भाँचेर लु बडीलाई पनि घरि के हुन्छ घरि के यता लु
खुट्टा मर्केको, खुट्टा मर्केको त्यो ठिक भयो अहिले।
खुट्टा मड्केर अलिकति ठिक हुँदैछ अरे।
बुजुलाई नमस्ते गरे नि।
खोइ बोजूलाई नमस्ते गरेको। यहाँ चाहिँ हामीको बडीहरूको घर बनाउँदैछ। पहिला चाहिँ यो थियो, पहिला हामी यहाँनिर उता बस्दाखेरि चाहिँ यस्तो योनिर घर थियो नि त। अहिले चाहिँ यस्तो बनाउँदैछ, यहाँ कम्प्लिट भएकै छैन, ए बनाउँदैछ यहाँ। आज चाहिँ हामी यहाँ घुम्दै घुम्दै आएर बडीहरूको घरमा पनि आइपुग्यौँ। पहिलाको घर चाहिँ यो हो साथीहरू। हामी बसेको चाहिँ ऊ परको त्यो टिन देख्दैछ नि, हो त्यहाँनिर पहिला म बस्थेँ त्यो ग्रिनवाला टिनको घरमा चाहिँ।
लु निकाल बढी लाभ।
लु अब चाहिँ बडी यहाँ हाम्रो बडीले नासिकबाट हेर्ने पऱ्यो हाम्रो बडीलाई पनि। अब खुट्टा भाँचेर बसिरहेछ बडी, यहाँ बडी त। Bye bye. लु बडीलाई पनि स्वागत छ मेरो च्यानलमा, हाई गरिदिनु न। आज चाहिँ हामीको बडीले नासिकबाट पनि हेर्ने पर्यो बडीलाई। अब गयौँ ल बडी, भोलि पर्सि अब यो घर बनाइसकेपछि घर पैँचो खानु आउँछौँ हामी।
खै यसको चप्पल देऊ, आफै हिँड्छ अरे।
लु म चप्पल लगाउने भएको हरे।
उयो तल तल
यतिसम्म। अनि यता माथि पनि कस्तो मजाले भयो।
तल हेरेर हिँड्ने,
अब चाहिँ हामी निस्केको। बडी चाहिँ उहिलेदेखिको एक्लै बस्ने नि, सानो क्युट घरमा बडी एक्लै बस्ने हो। पहिला हामी बिहा नगर्दाखेरि पनि यसरी नै बस्थ्यो बडी, अहिले पनि यसरी नै हो बडी एक्लै।
पकड लडेर फेरि ओठ फाट्ला नि। ए
रास्ताहरू पनि कति राम्रो बनाइछ हौ नि,
यसलाई हाल्दैछु भरे।
राम्रो बनाइछ कि। लु नानी आइज। ल अब चाहिँ हामी लागेको, राम्रो भयो हौ घरहरू है। अब चाहिँ हामी घरमा आइसक्यो। यहाँ चाहिँ अघि मैले रेडी बनाइरहेको थिएँ सब्जीहरू। यहाँ चाहिँ अब बिन्स करेला मैले दाल बनाएको छु, करेला फ्राई गर्ने हो अनि बिन्सको चाहिँ बोइल गर्ने हो। सो अब चाहिँ म खाना बनाउनु सुरु गर्छु। तपाईँहरूलाई एउटा देखाउँछु ल। यहाँनिर हामीको चाहिँ काँक्रा बगान हेर्नु न, यत्रो छ तर कति धेरै फलेछ हामीको यो लोकल काँक्रा। यहाँनिर ठुलो भएको छ भने चाहिँ म एउटा टिप्छु भनेर चाहिँ आएको, खोइ साह्रै ठुलो त छ जस्तो त छैन। यस्तो छ साथीहरू यी काँक्रा। यो चाहिँ हामीहरूको लोकल काँक्रा हो नि त। कति धेरै फलेछ कि फल्नु चाहिँ, तर अलिकति जम्मै भइरहेछ। यहाँ पनि छ अनि ऊ यहाँ तल पनि छ। खै मैले त ठुलो त भेटाइनँ, ठुलो भनेको यस्तै होला खै। यहाँनिर पनि छ, कति धेरै फलेछ साथीहरू काँक्राहरू, तर पनि खाने बेला चाहिँ भएकै नरहेछ, सानो सानो रहेछ। ऊ यहाँ छ। यो चाहिँ सानो खालको भएर होला, हामीले यो बजारदेखि ल्याएको बिउ हो नि त, त्यही भएर चाहिँ गाउँको काँक्रा चाहिँ होइन नि त फेरि यो। ए खाने बेला भएकै नरहेछ, म त टिप्छु एउटा भात खाने बेलामा भनेको त छैन रहेछ, फुल खेलिरहेछ। हामीहरूको यहाँ उमरोक पनि छ। उमरोक चाहिँ पानीहरू आएको बेलामा नहिलाउनु भन्छ, त्यसको उयस मर्छ अरे के अरे फुल गिर्यो भने फल्दैन भन्छ नि त। अनि त्यही भएर पानी पुरा पर्दैछ, पानी पर्दैछ यहाँ चाहिँ नि त, त्यही भएर यहाँ फुल खेल्दैछ। यो हामीले छेउडा रोपेकोमा खालि तिनवटा मात्रै बचेको छ। तर पनि साथीहरू उमरोकहरू चाहिँ एउटा बचे पनि कति धेरै हुन्छ है। हो काँक्रा पनि टिप्नु पाएन। अब यहाँ हामीहरूको चाहिँ मुला छ, यहाँ मुला कत्रो कत्रो भएको छ। अनि ए सानो सानो रहेछ, सानो सानो रहेछ, खाने बेलै भएको नरहेछ। ए यो चाहिँ एउटा अलिक ठुलो भयो रहेछ। अब यसलाई चाहिँ आज चाहिँ खाइदिनु पर्ने एउटा उखालेर। लु त ए एउटा टिप्यो, यो दुईवटा चाहिँ टिप्नु पर्यो हामी। यहाँ लोकल मुला, लु पुरा पानीहरू परेर के साथीहरू। मुला लिएर आएँ, काँक्रा हेर्नु गएको, काँक्रै पाएन। अब यो चाहिँ यहाँ भातसँग खानुको लागि भनेर खानेकुराहरू त्यति छ नि साथीहरू। यहाँ मेरो टाउको अगाडि पनि यहाँ भगटे छ, यहीँनिर पनि छ पुरा भगटे। यहाँनिर हामीको उयसहरू छ, तर आफ्नो घरमा हुँदाखेरि खानै मन लाग्दैन। म यसलाई धुलाउँछु अनि चाहिँ हाम्रो खाना पनि रेडी हुनु आँटेको छ। सो साथीहरू अब चाहिँ हामीको खाना रेडी भइसक्यो। यहाँ चाहिँ हामीको भात, अन्त बिन्स बोइल गरेको, अनि मरक मेत्पा छ, मासु छ, अनि करेला, मुला, अन्त हामीको चाहिँ यो दाल। सो अब चाहिँ हामी खाना खान्छौँ र खाना खाइसकेर भेटौँ ल। के खाएको रे नानी?
केक।
केक खाएको?
E cake.
ओ cake पनि देखाइदिएको रे। हो कस्तो छ नानी केक?
Rani.
राम्री केक राम्री होइन, मिठो छ कि छैन भनेको? मिठो छ हो। हो यहाँ मेरो छोरी चाहिँ केक। हेलो साथीहरू, सो अब चाहिँ हामीको यहाँ शाम भइसक्यो। अब चाहिँ म खानासाना बनाउँछु हो। हजुरहरू के गर्नुहुँदैछ, कस्तो छ, हजुरहरूले खाना खानुभयो कि भएको छैन? र हामीको चाहिँ अब यहाँ खाना बनाउने टाइम भयो। अनि आजको भिडियो चाहिँ हामीको रमाइलो भयो। अब फेरि पनि हामी यसरी नै राम्रो राम्रो भिडियो लिएर आउने नै छु। र हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कसो लाग्छ, please like comment share subscribe गर्न चाहिँ नभुलिदिनु होला। र यति भन्दै यो भिडियो चाहिँ आजको यहीँ एन्ड गर्नेछु। र thank you for watching, bye.